नभएको, केही पनि नभएको खाली चाहिँ कोही पनि व्यक्ति हुँदैन। हरेकसँग के छ त? अथाह सम्भावनाहरू छ। त्यसैले हजुर,
कुनैसँग त खाली पनि हुँदो रहेछ।
त्यसैले हरेक व्यक्तिले गर्न सक्छ।
सिचुएसन क्रिएट पनि हुनु पर्यो नि फेरि। त्यस्तो पनि देखिन्छ कि जस्तो अपाङ्गहरू छ नि, सपाङ भन्दाखेरि उनीहरू त एकदम ट्यालेन्ट हुन्छ कि उनीहरूसित हामीसित भएको भन्दा बढी ट्यालेन्ट देखिन्छ अपाङ्गहरूमा। भगवान्ले तिनीहरूलाई त्यो खुबी त दिँदो रहेछ नि त।
भगवान्ले त्यो खुबी दिएको होइन, उनीहरूले आफ्नो त्यो कुरालाई बाँच्नको लागि पहिचान गरेर चलाएको।
खुबीले हो,
तपाईँ हामी के भयो, ढुक्क भयो कि हामीसँग छँदैछ नि, ए किन गर्नु पर्यो भन्ने भयो। उनीहरूले चाहिँ के गर्नु पर्यो, अब आफूसँग नभएपछि त्यसको लागि खोजी गर्नु
मलाई छ त्यति ट्यालेन्ट छ भन्नु
गर्नु पर्यो।
त्यो खालको उसले हो होइन। भने उहाँहरूले त गर्न सक्नुहुन्छ भने हामी त झन् किन गर्न सक्दैनौँ भन्ने क्षमता चाहिँ राख्नु पर्यो। त्यसैले हरेकले गर्न सक्छ, म पनि गर्न सक्छु भन्ने कुरा चाहिँ हो। र अर्को भनेको लक्ष्य के हुनु पर्यो? निर्दिष्ट हुनु पर्यो, सार्प हुनु पर्यो, निर्दिष्ट हुनु पर्यो। अनि बल्ल त्यसले मात्रै हामीलाई झकझकाइरहन्छ र हामी त्योतिर चाहिँ के हुन्छ, उन्मुख भएर आफूलाई चाहिँ त्यो खालको अगाडि बढाउन सक्छौँ। यदि लक्ष्य नै राखिएन भने, जे आयो त्यही गर्दै गयो भने जीवनमा जुन हामीले चाहेको महत्त्व प्राप्त गर्न सक्दैनौँ। अर्को अघि पनि कसले ल्याउनु भएको थियो, हु एम I चिन्नु पर्यो, म को हो र म यहाँ किन छु, म यहाँ भइरहँदा मैले के के कुरामा ध्यान दिनुपर्छ, के के मेरो जिम्मेवारी हो, होइन, मैले कसको पहिचान बोकेको छु भन्ने कुरा चाहिँ मान्छे सधैँ नै सतर्क भयो भने उसको के हुन्छ त, उसलाई चाहिँ उसले गरेका कुराले ओहो अध्यक्ष हुन्छ फलाना जस्तो कि होइन, त्यो खालको एउटा रोल मोडल प्रशंसनीय जीवन बिताउन पनि त्यो खालको सोच गर्नु पर्यो। न कि अरूबाट हामीले लिएर कपी गर्ने भन्दा हामी अरूका लागि रोल मोडल बन्ने हिसाबले चाहिँ जिउनु पर्यो। त्यसका लागि चाहिँ हामीले गर्ने व्यवहारमा सधैँ सतर्क चाहिँ हुनु पर्यो र आफूलाई सधैँ झकझकाइराख्नु पर्यो, म को हुँ र म कहाँ छु र मेरो लक्ष्य के हो भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ थियो। अर्को भनेको छ यो सबै कुरालाई लिड गर्ने भनेको फेरि सकारात्मक सोच नै हो। सकारात्मक देखिएन भने फेरि केही कुराले पनि हामीलाई अगाडि बढाउन सक्दैन।
नेगेटिभ त आउँदै
त्यही कारणले चाहिँ सकारात्मक सोच राख्न पनि एकदमै जरुरी छ र आफ्ना कुराहरू राख्दाखेरि के गर्ने, कसैलाई पनि असर नपर्ने र विचार अनुभवहरूलाई मेरो विचारमा यस्तो लाग्यो है, होइन हजुरले भनेको पनि ठिक होला तर मलाई यस्तो लाग्यो, त्यो खालको अरूलाई पनि सम्मानजनक तरिकाले कसैलाई असर नपर्ने तरिकाले आफ्ना बोली व्यवहारहरू राखौँ भन्ने कुरा पनि यसले गर्छ।
राम्रो
र हरेक समय र अवस्थामा अरूहरूको सम्मान गरौँ र एउटा मानवीय भावना चाहिँ राखौँ। एउटा मानव भइसकेपछि के के भावनाहरू हुनुपर्छ र के अरूलाई गर्नुपर्छ भन्ने कुरा बिहान क्यान्डल लाइटनिङमा थुप्रै कुराहरू छलफल भइसकेको छ। अनि अर्को भन्छ चाहिँ सर्वस्वीकृत विश्वव्यापी सिद्धान्तमा केन्द्रित रहौँ। म धेरै बोलेँ, यहाँहरूले नै भन्नु नि त्यसलाई कट गर्नु
सर्वे स्वीकृत विश्वव्यापी सिद्धान्त
है।
सबैलाई स्वीकृत हुने कुरा हो, विश्वव्यापी होइन,
हो, त्यो अप्नाउनु पर्यो। गर्न सक्छु भन्दैमा फेरि जे पनि त्यही गर्न पाइएन, त्यहाँ पनि केही लिमिटेसन छ, सबैलाई स्वीकार्य छ।
सबैलाई स्वीकार्य हुनु पर्यो। ध्रुव सत्य भन्छ नि त्यसैले भन्छ।
हजुर। अनि अर्को भनेको छ मूल्यमा आधारित जीवन, होइन, भ्यालुज बेस्ड लाइफ चाहिँ हुनु पर्यो भनेको मानव भइसकेपछि घाँस बाँस कपास मात्रै भएर पुग्दैन, होइन। मान्छेले थुप्रै भ्यालुजहरू सिद्धान्तहरूलाई पनि जीवनमा एप्लाई गर्नुपर्छ र त्यो अनुसारको जीवनशैली हुन जरुरी छ।
कुराभन्दा काम धेरै गर्नु पर्यो।
हो, काम अनुसारको कुरा, कुरा अनुसारको काम। म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु भन्ने कुरा चाहिँ राख्नु भन्ने कुराले यसले गर्छ।
त्यही बोल्छु।
अर्को भनेको छ निरन्तर सिक्ने बानीको विकास। यो सिकाइ चाहिँ सर्कल होइन कि स्पाइरल वेमा हुनुपर्छ, होइन। यो भनेको नेभर एन्डिङ प्रोसेस हो, सिकाइको कहिले अन्त हुँदैन। हरेक हो गर्नु पर्यो र त्यसलाई अप टु डेट राखिराख्नु पर्यो भन्ने कुरा पनि यसले गर्छ।
निरन्तर चलिरहने प्रक्रिया भयो त्यो।
अनि अर्को छ चुनौतीदेखि नभागौँ, बरु यसको सामना गरौँ र चुनौतीलाई अझै सक्छौँ भने अवसरमा धेरै व्याख्या गर्नुपर्ने, त्यही हेर्नु भने देखिन्छ। त्यो माछा पनि चुनौतीसँग लडेरै उसले के गरेछ त, त्यो अर्को भाँडोमा जानु त्यति सजिलो त छैन नि त, उसको ज्यान पनि जान सक्छ नि त। तर त उसले के त त्यो चुनौतीसँग लिएर त्यो भाँडोमा जाने उसले आँट गरेको छ।
चुनौती पार गरेर।
अब यो नेता हो नै भन्ने चाहेको त्यसलाई बदला।
कहिलेकाहीँ चुनौती पनि दिनु पर्यो।
त्यहाँबाट फर्किहाल्यो।